म अहिले भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा छु। हामीले यहाँ चाहिँ विभिन्न राष्ट्रबाट योगदान गरेर बनाइएका घरहरू, भगवान गौतम बुद्धका मूर्तिहरू लगायतका संरचनाहरू रहेछन्। त्यो अवलोकनका क्रममा छ। म सबै कुरा भिजुअलमा देखाउँदै जानेछु। अहिलेलाई धन्यवाद।
अहिले म थाउजन्ड बुद्ध नेपाली टेम्पलमा छु। यो नेपाल सरकारकै लगानीमा निर्मित बुद्धको संरचना हो। भित्रको पार्ट म अर्को भिजुअलमा देखाउनेछु। यो मन्दिरको प्राङ्गण पनि एकदमै आकर्षक रूपमा बनाइएको छ। वरपर फुलहरू रोपेर, दुबोहरू रोपेर एकदमै मनमोहक तरिकाले बनाइएको छ र मन्दिर परिसर पनि एकदमै साफसुथरो राखिएको छ, एकदमै आकर्षक छ। म अहिले मुख्य मन्दिर खण्डमा आइपुगेको छु। यहाँभन्दा भित्रतिर गौतम बुद्धको मुख्य मन्दिर राखिएको छ। यहाँ तीनवटा ठुला मूर्तिहरू राखिएको छ भने अरू साना साना गरी हजारवटा मूर्तिहरू स्थापित गरिएको भएर यो मन्दिरलाई चाहिँ थाउजन्ड बुद्ध नेपाली टेम्पल भनिएको हो। यो भारतले बनाएको बुद्धको मन्दिर हो। यो चाहिँ निर्माणाधीन छ भने यो चाहिँ सिङ्गापुरले बनाएको बुद्धको मोनेस्ट्री हो। यसैको पछिल्लो भाग यहाँ देखाइएको छ। यो चाहिँ जर्मनीले बनाएको बुद्धको मन्दिर हो। यहाँ गौतम बुद्धको बाल्यकालको मूर्ति स्थापित गरिएको छ। र पूर्वी खण्डमा गौतम बुद्ध आफ्नो शिष्यहरूसँग बसेको देखाइएको छ भने यहाँ जनावरहरूसँग रहेको देखाइएको छ। र यही मन्दिर परिसरको उत्तरी खण्डमा गौतम बुद्धसँग सम्बन्धित ठुलो माने स्थापित गरिएको छ। लुम्बिनीमा धेरै स्थानमा गौतम बुद्धका बाल्यकालकै मूर्तिहरू स्थापित भएको देखिन्छ भने यो नेपालद्वारा स्थापित बौद्ध गुम्बा हो। र लुम्बिनीमा पहिलो पटक मैले गौतम बुद्धको कालो रङको मूर्ति स्थापित गरेको देखेको थिएँ यहाँ। यो चाहिँ मलेसियाद्वारा निर्माणाधीन बुद्धको मन्दिर हो। यो चाहिँ अन्डर कन्स्ट्रक्सनमै भएको कारणले यसको भित्र गएर अवलोकन गरिएन।
म अहिले बुद्धसँग सम्बन्धित चाइनिज संरचनामा आइपुगेको छु। यहाँको भित्र के कस्तो अवस्था छ म भिजुअल लिने क्रममा पनि छु। म अहिले चाइनाले नेपालको लुम्बिनीमा बनाएको संरचना अगाडि छु। यो यसरी आउटलुक हेर्दा म चाइनामा छु कि जस्तो लाग्छ, तर यो रियलमा चाइना चाहिँ होइन, यो नेपालै हो। एकदमै मनमोहक संरचना बनेको छ चाइना सरकारबाट। र यहाँ लेखेका अक्षरहरू पनि चाइनिजमै लेखिएको हुनाले यिनले चाहिँ चाइनाको आभास दिलाइरहेको अवस्था छ।
चाइनिज सरकारले बनाएको भगवान गौतम बुद्धको मूर्ति कलिलो रूपमा आफ्नो आसनमा बसेको देख्न सकिन्छ। वरपर दुईवटा कमलको फुल राखिएको छ। बुद्धको यो संरचना मनाङ सोसाइटीले बनाएको रहेछ। यो संरचना चाहिँ नेपालकै लगानीमा बनेको जानकारीमा आयो हामीलाई। यो संरचना चाहिँ कम्बोडियाले निर्माण गरेको रहेछ। म अहिले साउथ कोरियन सरकारबाट बनाइएको बुद्धसँग सम्बन्धित संरचनाको अगाडि छु।
मायादेवीको मन्दिर जाने बाटोको सुरुवाती चरणमै यहाँ एउटा दीप प्रज्वलित भएको देख्न सकिन्छ र यो दीप बाह्रै महिना 24 घण्टा यसरी नै बलिराख्दो रहेछ। अब हामी अर्को लाइनमा भएका बुद्धका मन्दिर तथा स्ट्रक्चरहरू हेर्ने क्रममा छौँ। यो अस्ट्रियाले बनाएको बुद्धको मन्दिर हो र सँगै यो चाहिँ भियतनामले बनाएको बुद्धको मन्दिर हो। यो चाहिँ बन्द भएकोले भित्र जान सकिएन।
यो निर्माण हुँदै गरेको रसियाले
र यहाँ रसियाले बनाएको बुद्धको मन्दिर तथा संरचनाहरू रहेका छन्।
बस्ने को लागि यो बस्ने
यता देखिने यो निवासको संरचना रहेछ र यता देखिने चाहिँ बुद्धको मूर्ति स्थापित मन्दिर रहेछ। म अहिले जापानले निर्माण गरेको बुद्ध स्तूपामा आएको छु। यसको नाम चाहिँ विश्व शान्ति स्तूपा रहेछ र म यसको अर्को भिजुअल पनि लिनेछु। विश्व शान्ति स्तूपाको नामले चिनिने बुद्धको यस गुम्बा जापानले बनाएको र निकै आकर्षक रूपमा निर्माण गरेको छ। वरपरबाट यो अशोकका रुखहरूले यसलाई झनै मनमोहक बनाएको अवस्था छ। हामी सँगै एउटा पिलार जस्तो आकारमा एउटा संरचना देखिन आइपुग्यो। यो चाहिँ पानी ट्याङ्की रहेछ। जुन रातो भाग छ त्यहाँसम्म पानी रहेछ, तलपट्टि चाहिँ यो ट्याङ्कीको निर्माण स्वरूप स्ट्रक्चरको रूपमा स्थापित गरिएको रहेछ। र यहाँ देखिने बुद्धसँग सम्बन्धित म्युजियम रहेछ। र हामी अहिले यो म्यानमारले बनाएको बुद्धसँग सम्बन्धित गुम्बामा आइपुग्यौँ। र यो गुम्बा चाहिँ म्यानमार आफ्नै देशमा पनि स्थापित छ र नेपालमा सानो आकारमा छ र म्यानमारमा निकै ठुलो रूपमा स्थापित गरिएको छ। अघि हामीले हेरेको बुद्धसँग सम्बन्धित संरचना चाहिँ लोकमणि कुला प्यागोडा भनेर पनि चिनिँदो रहेछ र यसको स्थापना चाहिँ 1996मा गरिएको रहेछ इस्वी सम्वत। र यहाँ देखिन आएको संरचना पनि म्यानमारबाटै निर्माण गरिएको रहेछ। जय गौतम बुद्ध। म अहिले लुम्बिनीको मायादेवी मन्दिरतर्फ जाने बाटोमा छु, अर्थात् गौतम बुद्धको वास्तविक जन्म स्थानतिर जाने बाटोमा छु र मैले आगामी विभिन्न क्षेत्रका भिजुअलहरू देखाउने नै छु। अहिलेलाई धन्यवाद। यहाँनिर एउटा गौतम बुद्धको बाल्यकालको मूर्ति स्थापित गरिएको रहेछ र गौतम बुद्धले बाल्यकालमा अबोध रूपमा औँला उठाएको रूपमा यहाँनिर मूर्ति स्थापित आकर्षक पनि देखिएको छ। र सँगै लुम्बिनी नेपाल भनेर एउटा डिस्प्ले बोर्ड राखिएको छ। यो चाहिँ अर्कोतिर पनि यो डिस्प्ले बोर्ड सजाइएको अवस्थामा छ। र अब हामी यहाँ देखिएको बाटो भएर मायादेवीको मन्दिर परिसरतिर लाग्ने क्रममा छौँ। अगाडि एउटा टिकट काउन्टर छ, जसमा नेपालीलाई 20 रुपियाँ, रूपन्देहीवासीलाई फ्री अफ कस्ट र अन्य देशहरूलाई देश अनुसारको शुल्क निर्धारण गरिएको रहेछ। म अहिले मायादेवी मन्दिर परिसरमा आइसकेको छु। यहाँ एउटा स्तम्भ देखिन्छ, यसलाई अशोक स्तम्भ भनिन्छ। यो बिफोर क्राइस्ट 250मा भारतका सम्राट अशोक यहाँ आएर बुद्धको जन्मस्थलको बारेमा अध्ययन गरेर बुद्ध चाहिँ लुम्बिनीमा नै जन्मिएका थिए भनेर यो स्तम्भ गाडेर गएका रहेछन्। र एउटा ताम्रपत्र पनि यहाँ राखिएको अवस्था छ। र मैले लुम्बिनी मन्दिर परिसरको विस्तृत क्षेत्र यहाँ देखाएको छु।
नमस्कार। यहाँको संरचनाको बारेमा, गौतम बुद्धको बारेमा, मायादेवीको बारेमा के बताइदिनु न।
गुरुलाई चाहिँ मैले सोधे अनुसार उहाँले चाहिँ मायादेवीको वास्तविक घर चाहिँ तिलौराकोट रहेको कुरा जानकारी दिनुभयो। उहाँले चाहिँ मायादेवी माइत जाने क्रममा यस क्षेत्रमा आएपछि गौतम बुद्धलाई जन्म दिएको कुरा उल्लेख गर्नुभयो र गौतम बुद्ध जन्मिनासाथ सात पाइला हिँडेका थिए भनेर उहाँले चाहिँ किंवदन्ती सुनाउनुभयो। र सँगै एउटा यहाँ कुण्ड पनि छ। मायादेवीले गौतम बुद्धलाई जन्म दिनुभन्दा अगाडि त्यहाँ स्नान गरेको र जन्म दिइसकेपछि गौतम बुद्धलाई ल्याएर उक्त कुण्डमा स्नान गराएको भनेर गुरुले मलाई सुनाउनुभयो। गुरुले बताए अनुसार नै यहाँ देखिएको मायादेवीको मन्दिरभित्र गौतम बुद्धको जन्म भएको स्थानलाई सुरक्षित गरी राखिएको छ र गौतम बुद्धलाई जन्मेपछि स्नान गराएको भनेर भनिएको कुण्ड पुष्करिणी कुण्ड यही हो। यहाँ गौतम बुद्धलाई जन्म दिनुभन्दा अगाडि मायादेवीले पनि आएर स्नान गरेकी थिइन् भनेर मान्यता राखिन्छ। र गौतम बुद्धको चाहिँ मायादेवी मन्दिर परिसरभित्र आफ्नो बुवा आमासँगको बनाइएको स्ट्याचु अझै पनि सुरक्षित राखिएको छ। त्यो मन्दिरभित्र चाहिँ त्यो घरको संरचना कच्ची इँटले बनेको रहेछ र कच्ची इँटले बनेको संरचना अहिले पनि सुरक्षित रूपमा राखिएको अवस्था छ। यहाँ चाहिँ मायादेवी मन्दिरको दक्षिण साइडतिर ध्वजा पताकाले सजाएर आकर्षक बनाएर राखिएको छ। भक्तजनहरूले पूजाआजा सकेर यस क्षेत्रमा आएर विश्राम लिने गरेको पनि देखियो। युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गरेको यस पावन भूमिमा टेकेपछि फेरि पनि भन्न मन लाग्यो, Lumbini is the birth place of Lord Buddha and the whole world is not unknown about it. यसका साथै यस लुम्बिनी क्षेत्रमा भिडियो छायाङ्कन कार्यलाई म यहीँ समाप्त गर्न गइरहेको छु। अर्को भिडियो भेटौँला। धन्यवाद।